सचेत नागरिक समाज कानेपोखरी गाउँपालिका मोरङका अध्यक्ष जनक राई दाजु र यहाँ उपस्थित हुनुभएका दिदीबहिनीहरू, दाजुभाइहरू सम्पूर्णलाई मेरो हार्दिक नमस्कार। र मैले चाहिँ भन्नुपर्दाखेरि मैले हाम्रो यो जबरबहादुर काका बित्नुभएको बेलामा म त्यहाँ आएको थिएँ। अनि मैले त्यहाँ एक दुईजना भाइहरूसँग कुरा पनि गरौँ, हाम्रो एउटा टिम बनाऊँ यहाँ। अब सुरुवात त यहीँबाट गर्नु पऱ्यो नि त होइन। अब म चाहिँ अलिक किनभने तल्लो बेडमा छु, अब हाम्रोमा अब अलिकति त्यो खालको मान्छेहरू पनि छैन, समाजै अलिक त्यही खालको छ। अनि मैले हाम्रो डेनी भाइहरूलाई, कान्छा भाइहरूलाई, सायद भाइसँग पनि मैले कुरा गरेँ होला होइन, यसरी गरौँ, एउटा श्रमदानको अभियान चलाउँ भनेर मैले लगभग एक डेढ महिना अगाडिदेखि नै मैले पनि सोच बनाइरहेको थिएँ। र त्यस पछाडि एक दिन यो क्लबको विषयमा यहाँ गर्दाखेरि म यहाँ आएर त्यसको अर्को हप्ता ती भोलिपल्ट होइन हामीले त्यो चौरी सरसफाइ गर्ने अभियान सुरु गऱ्यौँ। अब त्यसरी गर्दा हामीले दोस्रो हप्तासम्म चाहिँ अब हामीले त्यो चौरी सफाइ गऱ्यौँ। अनि क्लब पनि त्यो क्लबको विषयबाटै यो सुरुवात भएको है। अनि अब अहिले हामी यहाँसम्म आइसक्यौँ। तर अब मेरो विचारमा चाहिँ के छ भने यसलाई अलिक व्यापक बनाउनु, अघि हाम्रो इन्दिरा बहिनीले भन्नुभयो जस्तै यसलाई अलिकति व्यापक गरेर लानुपर्छ भन्ने मैले पनि सोच बनाइरहेको छु। र अब योलाई हामीले जति सक्दो यसलाई हामीले अलिक गर्दै गयौँ भने सायद हामी जस्तो सोच भएका मान्छेहरू जोडिने आउनुहुन्छ। र अब मैले चाहिँ यो ड्रग्सको विषयमा, यो लागु औषधको विषयमा अब म पनि उमेरमा पहिल्यै अलिअलि चाहिँ सेवन गरेँ, तर मैले बिचमा छोडिहालेँ। अनि अब त्यो किनभने साथीभाइको लर्को सर्कोमा परेर दुई चारचोटि मैले पनि सेवन गरेकै हो। तर अब अहिले चाहिँ म यसो विचार गर्दाखेरि अब मेरो टोलमा एकदम व्यापक छ होइन। अब फुच्चे फुच्चे केटाहरू अब अहिलेको अस्ति यो भाइले भने जस्तै फुच्चे फुच्चेहरू चाहिँ नि अब त्यो म देख्छु होइन। अनि अब गार्जेनलाई गएर सुनाउँछु, तेरो छोरा यस्तो भइरहेछ। विशेष गरेर केटा मान्छेहरू चाहिँ यो 18 भन्दा पनि 15-16 वर्षको फुच्चे केटाहरू चाहिँ यो दुर्व्यसनीमा लागेको। अब किन हाम्रो चाहिँ अब खोला धार छ घर होइन, अब त्यहाँ जङ्गलहरू छ, त्यहाँ आएर बस्ने, अब के के खाने, अब होइन उनीहरू त्यो गर्दो रहेछ। अनि मैले गार्जेनलाई सुनाउँदा उल्टै रिसाउँछ क्या, हे कहाँ मेरो छोरीले जस्तो खान्छ भनेर अब उल्टै जवाब आउँछ। अब किन मैले त देखेको कुरो भनिदिने हो। अब अहिले त्यो हाम्रो साफीलाल धिमाल टोल लगभग लगभग 60% त्यो केटाहरू ल सबै लागु। अब अस्ति पुलिसले पक्रेर लग्यो, एउटा त जेलमै परिरहेको छ होइन। अब जदामा त्यो सुरु सुरुमा अब जदाबाट सर्दै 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 अहिले हाम्रो टोल साफै भइसकेको छ। र त्यसले के गर्छ भने आज थप त्यसले गर्दा अब हाम्रो पनि छोराछोरीहरूले भोलि सिक्छ कि भन्ने अब एकदम बाबुआमाले चाहिँ एकदम टेन्सन छ क्या। अनि त्यसले गर्दाखेरि अब जुन यो हाम्रो यो सचेत नागरिक समूहले जुन यो दुर्व्यसनी लागु औषधको विषयमा पनि अलिकति बोल्नुपर्छ भन्ने कुरो अस्तिको हप्तामा हामीले कुरा गरेका थियौँ र खुसी लागेको छ। अब पहिलो कुरो चाहिँ के हुँदो रहेछ भने अब यहाँ चाहिँ अलिकति कस्तो छ भने अब गाउँ पऱ्यो कि अलिक सबै यतिखेर खेतीको व्यस्त छ मान्छेहरू, खेती गरेर सबै त्यता भएकोले उपस्थित नभएको होला सायद। अब खेती सकिसकेपछि मान्छेहरू जोडिन्छन् जस्तो लाग्छ मलाई। अब बजार र गाउँमा त त्यसै पनि अन्तर हुन्छ होइन। अब बजारमा प्रायः अब खेती गर्दैन, सबै अब कमाउने कमाउने हुन्छ, फुर्सदिलो हुन्छ। अब किनभने समय दिन त फुर्सद हुनु पऱ्यो नि त। अनि अब अलिकति तर यस कुरालाई पनि अब यो हाम्रो यो समूहले जोड दिएर यसलाई अलिकति अब हामीले गर्ने त कारवाही गर्ने त कुरो होइन, तर गार्जेनलाई सम्झाउने, आफ्नो भर्खर भर्खर लागेकोलाई चाहिँ छुटाउन सकिन्छ नि त। अघि जस्तै दिपेन भाइले भनेको चाहिँ 500-600 हाराहारीमा यो गाउँपालिकाभरिमा भर्खरको टिनेज केटाहरू चाहिँ नि दुर्व्यसनमा लागेको छ भने चाहिँ यो एकदम त्यो विकराल रूप हो क्या। अब राज्यले चाहिँ यसलाई अलिकति व्यवस्था गरेकै छ, किन भन्दाखेरि अब अलिकति टाइट गरिदिँदाखेरि त सायद यो अलिक कम हुन्थ्यो कि। अब हाम्रो पालामा चाहिँ म स्पष्ट भन्छु, हाम्रो पालामा चाहिँ यहाँ पाउँदैन थियो कि जो पनि जानु पर्थ्यो, जो पनि सिधै जो पनि जाने हो, खाने आउने। अब त्यो बेच्ने सेच्ने पनि थिएन त्यतिखेर। 100 रुपियाँ भयो कि अब 10 रुपियाँ भाडातिर, भाडा पनि तिर्नु पर्दैन थियो होइन। अब स्टाफ भनौँ, अब अलिकति अलिकति गाडीवाला डराउँथ्यो, गयो अनि जो पनि रिक्सा त वा पारी गएर अनि खाएर आउँथ्यौँ हामी होइन। अब त्यो अवस्था थियो। अब अहिले त्यस्तो छैन, किनभने त्यो ब्राउन सुगर भनेर त्यतिखेर मैले त सुनेको पनि थिइनँ। अब त्यो 9-10 भन्थ्यो, 9-10 भन्थ्यो, अब होइन N10 भन्थ्यो। अनि त्यो कोरेक्सहरू पनि थिएन, त्यो फेसिडल भन्ने त्यो दुइटा। अब गाँजा त अब जताततै पाइहाल्थ्यो। अनि अब अहिले ब्राउन सुगर भने अब अहिले छ्यापछ्याप्ती छ अहिले गाउँमै होइन। अब त्यसलाई चाहिँ नि अलिकति हामीले पनि आफ्नो टोलमा छरछिमेकमा त्यस्तो कसैले गर्छ भने त्यसलाई सम्झाउने एक दुईचोटि होइन, सम्झाएन भने पुलिस ल्याएर पक्राएर त्यसलाई थुनाउनु पनि पर्छ।
अनि त्यसले भोलि समाज गाउँ बिगार्दैछ नि त। यो कुरामा अब अलिकति हाम्रो यो समूह पनि लाग्नुपर्छ र श्रमदान त अब हाम्रो नियमित जस्तै नै छ होइन। यति भन्दै मेरो दुई शब्द यति नै। हस् त, धन्यवाद।